हेलो गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ? म नि सन्चै। भन्दाखेरि चाहिँ म दुप्चेश्वर जाँदैछु नि त आज। कस्तो रहेछ यहाँहरूलाई देखाउने छु। त्यसपछि त्यो जस्तो छ भिडियो, जस्तो जस्तो भिडियो जस्तो त्यस्तै कमेन्ट गरिदिनु होला है त। प्रवेश गर्ने बाटो पल्लो हुन्छ नि त।
यहाँबाट यता गए त भइगयो नि।
जुत्ता चप्पल खोलेर जानु पर्दैन
खोल्ने ठाउँ होला नि त।
हो? ल हामी प्रवेश गरिसकेको छौँ हामी दुप्चेश्वर मन्दिरमा। दाइ हिँड्दै हुनुहुन्छ, त्यसपछि पछि पछि म हिँड्दैछु। जाने बाटो एउटा, फर्किने बाटो एउटा रहेछ। जुत्ता चप्पल यता बुझ्दै ऊ कृपया जुत्ता चप्पल हजुरहरूले
के गरिन्छ नि त नि?
ल यहीँ दिएको रहेछ। जुत्ता चप्पल खोलेर जानु होला भन्ने कुरो चाहिँ सूचना आइसक्यो।
ताप्न मिल्ने रहेछ नि।
हजुर
अलिक छिटो आयो भने चाहिँ त्यो ताप्न मिल्ने रहेछ नि।
ल मैले जुत्ता खोलिसकेँ। हाम्रो दाले पनि खोल्दै हुनुहुन्छ। हामी जुत्ता खोल्यो, अब लागेँ खाली खुट्टामा उकालो। पनि गर्नुपर्छ दाइ।
पानी त हालेको भएन।
चोकियो चोकियो चोकिनु पऱ्यो। ल चोखो भएर गइयो हामी अब। तर यो मेला मात्रै प्याक हुँदैछ क्या दाइ यहाँ मान्छे होइन, अरू बेला खाली हुँदो रहेछ। किनकि हामी चाहिँ अब मन्दिर हेर्नलाई गइरहेको छौँ।
मैले पुरा कति भिडियो बनाएर लगेको थिएँ।
हजुर
मोबाइलै हराइगयो, भिडियो बनाएर लगेको थिएँ मैले। पुरै राउन्ड भिडियो।
हो, यहाँ चाहिँ किन भन्दा मेला बेलामा चाहिँ हामी जस्तो आउनु नसकिने रहेछ, किनकि मेला नभएको बेला आयो भने चाहिँ घुम्नुलाई एकदम दामी हुँदो रहेछ।
पानी पानी ढुङ्गै ढुङ्गा हुन्छ।
हो नि। यहाँ परिवार कस्तो मजाले नुहाएर बसिरहेको छ।
यहाँ के देखेकै होला त्यसै।
हजुर मन्दिर सरको झर्नाबाट पानी आउँदो रहेछ। यहाँ चाहिँ चिप्ल्यो भने चाहिँ टाउको पछाडि नै छ है।
ढाड कम्मर दुखेको निको हुने बाटो रहेछ।
यो
किम्बदन्ती अनुसार।
के गर्ने त त्यहाँ चाहिँ फेरि?
के बाटो हिँड्यो होला नि?
ए बाटो अलिक डेन्जर रहेछ, चिप्लो लेउ लागेको रहेछ,
धेरै
चिप्लो छ त एकदम। लडेर भने
जान सकिनँ।
यो माथिको
गणेश भगवान्लाई ढोकर्ने पहिला भिडियो बनाउनु।
यहाँ चाहिँ माथिबाट पानी झर्ना झटट झरिरहेछ। ओहो साह्रै चिप्लो रहेछ त यहाँ चाहिँ। विकास चाहिँ गरेकै रहेछ मन्दिरलाई।
भिरहरूको भिर
हो यो गोसाइकुण्ड निस्किने भिरै रहेछ यो, यत्रो रहेछ बाटो। अनि राम्रो
गोसाइकुण्ड यता कहाँ हुन्थ्यो?
उकालो जाने बाटो छ र त यहाँबाट। त्यो हले भन्ज्याङबाट देख्ने बाटो त्यो डाँडा चाहिँ यही रहेछ क्या।
डाँडा त होला, गोसाइकुण्ड देख्नु कि जानु
अँ डाँडा चाहिँ आउने जाने बाटो चाहिँ गोसाइकुण्ड त कहाँ हो कहाँ हो नि। पारिबाट त्यो घले भन्ज्याङबाट हेर्दा चाहिँ देखिन्छ कि ठ्याक्कै यो। मन्दिर चाहिँ
ओम नमः शिवाय नमो नमः
हामी चाहिँ त्यो मन्दिर किन जाने तलतिरै हामी उतै छिर्ने हो।
सिद्धि मेन त्यही माथि हो।
अब यहीँबाट फर्किने बाटो हो,
फर्किसक्यो।
फर्किसक्यो। ल सो गाइस हामी चाहिँ दुप्तेश्वर मदन दर्शन गरेर हामी फर्किँदैछौँ अब। दुप्तेश्वरको दृश्य बाटो पुरा
डोरा लाउँ, डोरा प्रसाद भने त्यही हो, डोरा एउटा झिकेर लाऊ, अरू के लगिदिने पनि हो कि
हजुर कुन त
भतिजहरूलाई लगिदिएला।
भतिजा कतिजना भनेपछि तिनजना छ तिनीहरू। एउटा कसरी पानी हाल्दो रहेछ यिनीहरू त, दुईवटा तिनवटा
यही त्यो खिचेर लाने हो।
तिनवटा चारवटा पाँचवटा। ल पाँचवटा माला चाहिँ मैले बोकेर ल्याएछ।
डोरा लगाऊ, नबनाऊ, लग्यो भने त यो त
हजुर ल हजुर चिप्लो धेरै छ। ल नानी बाबु एक राउन्ड मार्ने रहेछ। ल दुप्तेश्वरको दृश्य मन्दिर पनि दर्शन गरियो। हजुर खोइ के को हो, पावर हाउस हो कि ठुलै छ, हुन पनि सक्छ।
गाडी त त्यहाँबाट पनि माथि जाँदो रहेछ त।
जानु रहेछ क्या गाउँमा जानु होला कि माथि। अघि हामी जाँदा पल्लो बाटो गएको थियौँ, अहिले चाहिँ फेरि हामी अर्को नयाँ बाटो फर्किँदैछौँ है। हामी दुप्तेश्वर मन्दिर पुगेर पनि अब रुम आइपुग्नु लागिसक्यो। हामी चाहिँ अहिले ठ्याक्कै माछा पोखरी हुँदै जाँदैछौँ। यहाँ चाहिँ अलि हेलै हेलै रहेछ बाटो।
हिँड्यो भने ड्राइभर गतिलो छ,
ड्राइभर गतिलो छ, पक्का ड्राइभर छ।
यो ड्राइभरसँग हिँडेपछि लडाउला भनेर पनि चिन्ता गर्नु पर्दैन।
ड्राइभर पक्का भएपछि ढुक्क। सो गाइस हामी चाहिँ अब रुममा पनि आइपुग्नु लागिसक्यो। ठ्याक्कै रुम आइपुग्न लाग्यो, मात्र यति बाँकी छ, यति एक टुक्रो।
भित्रै। ल हामी रुममा आइपुगिसकेका छौँ है, गुप्तेश्वर पुगेर पनि। सो हाम्रो अब पार्टीहरू के गर्दै हुनुहुन्छ होइन। सो ल म रुममा पनि आइपुगिसकेर मेरो केटाहरू चाहिँ एकदम बसिरहेको अवस्था होइन।
नमस्कार, म चाहिँ
रुममा आइपुगेँ म, ट्याक्रेक्क ल सुतिरहेको अवस्था। मैले ट्याक्क लाएर झोला पनि निकालेँ, यहाँ पैसै पैसा बोकिरहेको छु।
हो।